व्यापक जनदबाब सिर्जना गर्न यो वार्म अप जस्तो हामीले जन प्रदर्शन सहितको जनसभाको आयोजना गरेका छौँ। यहाँ उपस्थित सबै महानुभावहरूलाई म पार्टी केन्द्रीय कमिटिका तर्फबाट र मेरो अन्तर हृदयदेखि नै यहाँहरू सबैलाई हार्दिक अभिवादन भन्न चाहन्छु, लाल सलाम भन्न चाहन्छु। धेरै कुराहरू आइसकेका छन्, म धेरै लामो बोल्दिनँ। अहिले नेकपा एमाले 2042 साल 82 साल भाद्र 20 र 22 गते हाम्रो पार्टीको आन्तरिक जीवनलाई सुदृढ गर्नका निम्ति, त्यसका केही विधिगत नीतिगत फैसला गर्नका निम्ति हामी विधान महाधिवेशन मार्फत व्यापक परामर्शमा एउटा पार्टीको राष्ट्रिय नीति निर्माण गर्ने क्रममा भइरहेको बेला 81 भाद्र 23 र 24 गते देशमा एउटा आन्दोलन प्रारम्भ भयो र यो 23 र 24 गतेको आन्दोलनलाई पनि विभाजन गरेर बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। 23लाई छुट्टै र 24लाई छुट्टै। 23 गते एउटा जेनजी पुस्ताले तीनटा मुद्दाहरू उठाएर एउटा भ्रष्टाचारको अन्त्य, सुशासन कायम गर्नुपर्ने कुरा, सामाजिक सञ्जाललाई निर्वाध उपयोग गर्न पाउनुपर्छ र राजनीतिक स्थायित्व कायम हुनुपर्छ भन्ने मुद्दा उठाएर एउटा नयाँ खालको आन्दोलन सुरुवात गरेका छौँ। यो आन्दोलन नेपालमा मात्रै भएको होइन। केही समय अगाडि बङ्गलादेश, अलि अगाडि पाकिस्तान अथवा देश विश्वका 7-8 भन्दा बढी मुलुकहरूमा युवाहरू सडकमा आएर मुलुकमा सुशासन कायम हुनुपर्दछ, राजनीतिक स्थायित्व हुनुपर्दछ, कतिपय ठाउँमा रोजगारीहरू सिर्जना हुनुपर्दछ भन्ने हिसाबले आन्दोलनहरू भएका छन्। जेनजी पुस्ताले जुन सचेतनताका साथ मुलुकमा भइरहेको व्याप्त भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरा, सामाजिक सञ्जाललाई नियमित गर्नुपर्ने कुरा लगायतका जो मुद्दाहरू उठाएका छन्, त्यो मुद्दाहरूलाई हाम्रो पार्टीले पनि त्यसलाई समर्थन नै गरेका छ। तपाईहरुलाई भ्रम नरहोस्, एमाले जेनजी विरोधी पार्टी होइन। हामीले नै उठाउँदै आएका मुद्दाहरू, सुशासनको मुद्दा, भ्रष्टाचार नियन्त्रणको मुद्दा, त परिस्थिति चाहिँ के पर्यो भने कङ्ग्रेस र एमालेको नेतृत्वमा हामी सँगै सरकारमा भएको बेला यो मुद्दा सडकमा आएको हुनाले यसले केही निशाना टार्गेट चाहिँ त्यो एमाले र कङ्ग्रेसतर्फ पर्न गएको मात्रै। बढ्ता निशाना चाहिँ एमाले, किन एमालेको नेता सरकारको प्रमुख छ र हामीले पनि भ्रष्टाचारको न्यूनीकरण गर्नका निम्ति, सुशासन कायम गर्नका निम्ति गर्वका साथ हामी भन्न सक्छौँ, तपाईहरुका नेताहरू जो कहिले जननिर्वाचित भएर कहिले नभएर हामी विभिन्न जिम्मेवारीमा रहँदाखेरि हाम्रो जीवन पनि खुल्ला किताब जस्तो छ। हामीले कुनै पनि जनतालाई तलमाथि गर्ने, जनतासँग लुटेर लिने, देश लुटेर लिने काम गरेका छैनौँ। हामी खुल्ला रूपले भन्न सक्दछौँ। तर एकाएक यो जेनजी पुस्ताले 23 गतेको 12 बजे एउटा स्टेटमेन्ट सार्वजनिक गर्यो र हाम्रो आन्दोलनमा व्यापक घुसपेट भयो। साथीहरू घर फर्क्यौँ।
आन्दोलनमाथि व्यापक घुसपैठ भएको छ, यो भन्दा अगाडिको हाम्रो मागहरू होइन भनेर उहाँहरूले नै स्टेटमेन्ट जारी गर्नुभयो। दुःखको कुरा कि यो क्रममा केही युवा साथीहरूले जीवन गुमाउनु पर्यो, त्यसप्रति म पार्टीको तर्फबाट दुःख व्यक्त गर्दछु। हामीले दुःख व्यक्त गरेका छौँ। तर जब यो आन्दोलन जेन्जीहरूलाई ढाल बनाएर 24 गतेपछि यो आन्दोलनले एउटा आतंकको रूप सिर्जना गर्यो, मान्छेको वैयक्तिक सम्पत्तिमाथि हस्तक्षेप हो। हाम्रो संविधानले कुनै पनि नागरिकको वैयक्तिक सम्पत्तिको संरक्षण गर्ने संवैधानिक व्यवस्था गरेका छ। त्यति मात्रै गरेन, बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू त्यसका आधार स्तम्भहरू हुन्। दलहरूका कार्यालय खोजी खोजी चाहिँ जलाउने काम भयो। त्यति मात्रै भएन, सिङ्गो प्रशासनिक युनिटको एउटा केन्द्र बनाएको आस्थाको धरोहर सिंहदरबारमाथि आग जाने भयो, तोडफोड भयो। सिंहदरबार नेपाली सेनाका 1100 जवानहरूले घेरेर राखेको ठाउँमा ढोका खुल्यो, आग जाने भयो, सुरक्षा निकाय मौन छ। अरू त्यस्तै त्यस्तै भयो। म तपाईहरुलाई निवेदन गर्न चाहन्छु, हामीले त 70 वर्षको लामो बलिदानी सङ्घर्षबाट जनताको रगत र पसिनाले लेखेको संविधान 2072 जनताको सार्वभौम सत्ता नेपाली जनतामा हामीले ल्याएका छौँ भनेर विश्वास गरेको, तर यो घटनाले के प्रमाणित गर्यो भने सत्ता मात्रै जनतामा आएछ, राज्य सत्ता जनतामा आएको रहेनछ। राज्य सत्ता जनताको हातमा आएको रहेनछ, जनताको प्रतिनिधिको हातमा आएको रहेनछ भन्ने कुरा यो घटनाले देखायो। त्यो राज्य सत्ता भनेको सुरक्षाको एउटा अङ्ग पनि हो। त्यो राज्य सत्ता भनेको अदालत पनि राज्य सत्ताको एउटा अङ्ग हो। पटक पटकका घटनाहरूले के देखाइसक्यो भन्दाखेरि राज्य सत्ता चाहिँ नेपाली जनताको हातमा आएको रहेनछ। तर हामीले संविधानमा लेख्यौँ सार्वभौम सत्ता नेपाली जनतामा अन्तर्निहित छ भनेर हामीले लेख्यौँ। तर यति ठुलो आतंक, यति ठुलो आताताई घटनालाई हामीले ठुलो ठुलो हेरेर बस्नु पर्यो। त्यो खालको एउटा जटिल परिस्थिति आयो। नेपालको राजनीतिक इतिहासमा यति ठुलो उथल पुथल, यति ठुलो चाहिँ क्षति भएको अर्को कुनै पनि घटनाहरू भएका थिएन। राजतन्त्र पञ्चायती व्यवस्थापछि हामीले विभिन्न आन्दोलनहरूमा भाग लिँदै आएका छौँ, हाम्रै आँखा अगाडि, त्यसमा भुक्तभोगी छौँ। तर अहिले जुन खालको जम्मा 2 दिनमा, अझ एक दिनमा, अनि जब सिंहदरबार जलेर खरानी भयो, हामीले विभिन्न शान्ति सुरक्षामा खटिनु भएका राष्ट्रसेवक कर्मचारीहरू जो उपल्लो तहमा हुनुहुन्थ्यो उहाँहरूलाई सोध्यौँ के भयो, यो भएको चाहिँ के हो? उहाँहरू सबै मौन हुनुहुन्छ, भएको के हो के हो? स्थिति एकदम खराब छ भन्छ। स्थिति खराब छ, आफ्नो सुरक्षा आफै गर्नुपर्ने परिस्थिति छ भनेर भनेको छ। यो खालको एउटा परिस्थिति निर्माण।